क्वेसन कुन लिएर आएको छु त भने यो एउटा अल्फा पार्टिकल छ अरे है, एउटा सर्टेन मास भएको। हामी अल्फा पार्टिकल मास के भन्छौँ त भन्दा 4 times the mass of proton or neutron है, या भनौँ इन जेनरल प्रोटोन भन्छौँ भने 4 times the mass of proton मान्यो भने के भयो त 1.67 into 10 raised to -27 हाम्रो प्रोटोनको मास भयो। त्यसमा चाहिँ हाम्रो 4 टाइम्स गऱ्यो भने एप्रोक्स भ्यालु कति आउँछ, 6.65 10को पावर -27 केजी आउँछ होइन अल्फा पार्टिकल, ठिक छ। अब यो हामी अहिले चाहिँ के गरिरहेको छौँ त भन्दा we are dealing with magnetism है त, म्याग्नेटिजम। अब म्याग्नेटिजममा हाम्रो के छ त अल्फा पार्टिकल, बिटा पार्टिकल या गामा पार्टिकल भन्ने कुरा छैन, तर यहाँ चाहिँ के छ त अल्फा पार्टिकल कुरा चाहिँ आयो होइन, अल्फा पार्टिकल कुरा आयो। अब यो बेसिकली अल्फा बिटा गामा यो तिनवटा कुरा केमा आउँछ त, केमा रिलेट हुन्छ भन्नुहोस् त, रेडियोएक्टिभिटीमा है, रेडियोएक्टिभिटीमा। यो मोडर्न फिजिक्स अन्तर्गत पर्ला। रेडियोएक्टिभिटीमा आए पनि, रेडियोएक्टिभिटीमा यो कुराहरू पढ्न परे पनि हेर्नुहोस् त यो कुरा हाम्रो केमा पनि आउँदो रहेछ त, कसरी केमा पनि रिलेट हुँदो रहेछ त हेर्नुहोस् त, अरू टाउकेमा पनि रिलेट हुँदो रहेछ, म्याग्नेटिजम यो कुरा आउँदो रहेछ, ठिक छ। ल ओके, अल्फा पार्टिकल भनेको छ हामीलाई अल्फा पार्टिकलको मास कति दिएको छ भन्नुहोस् त, अल्फा पार्टिकलको मास 6.65 10 raised to power -27 kg। Okay, यो चाहिँ हामीलाई मास दिएको छ। यसमा हामीले के भनेको छ, अल्फा पार्टिकलको मास दिएर यो ट्राभल गरिरहेको छ विथ सम स्पिड, त्यो स्पिडको भ्यालु कति दिएको छ त, भ्यालोसिटी या स्पिड भन्नुहोस् होइन, यहाँ चाहिँ केही फरक परेन। भ्यालोसिटी अफ अल्फा पार्टिकल है, भ्यालोसिटी अफ अल्फा पार्टिकल कति छ त, सँगैसँगै सल्भ गर्नु पऱ्यो ल सबैजनाले है। ल भ्यालोसिटी अफ अल्फा पार्टिकल के छ त हाम्रो, यसमा भीको भ्यालु के दियो त भन्दा 6 into 10 raised to 6, okay, 6 into 10 raised to 6 meter per second नै दिएर रहेछ, फाइन। यसबाहेक अरू के छ, अरू के इन्फर्मेसन छ हेर्नुहोस् त। यसमा हामीले के भन्नुहोस् भन्दा अल्फा पार्टिकल ट्राभल गरिरहेको छ विथ सम स्पिड है, राइट एङ्गल, एङ्गल चाहिँ थिटा चाहिँ 90 छ, म्याग्नेटिक फिल्ड दिएको छ, म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड हामी क्लियर सिम्बलाइज गर्छौँ, म्याग्नेटिक फिल्ड हाम्रो बी होला है, यसको भ्यालु कति दिएको छ हेर्नुहोस् त, म्याग्नेटिक फिल्डको स्ट्यान्डर्ड युनिट के हुन्छ, टेस्ला है, टी। ओके, म्याग्नेटिक फिल्डको भ्यालु कति दिएको, बीको भ्यालु कति दिएको छ, 0.2 टेस्ला। ओके, यसको सोधेको छ हाम्रो एसिलरेसन, एसिलरेसन कसरी गर्ने त्यो यो है, कसरी गर्ने त्यो एसिलरेसन भन्नु मतलब acceleration of the alpha particle भन्नु, ठिक छ। आत्तिनु पर्दैन, एकदम इजी छ है, एकदम ध्यान दिनुहोस्, म यसलाई बेसी तरिकाले लान्छु। यो क्वेसन सल्भ गरेपछि यससँग रिलेटेड केही अरू कन्सेप्टहरू पनि डिस्कस गरौँला। ओके, अल्फा पार्टिकलको हामीलाई मास दियो, भ्यालोसिटी दियो, म्याग्नेटिक फिल्डको पनि भ्यालु दिएको छ, जुनमा चाहिँ हाम्रो के छ त अल्फा पार्टिकल इन्टर गरिरहेको छ होइन, ट्राभल गरिरहेको छ, making some angle, that is के त 90 डिग्री भनेको छ। ओके, एसिलरेसन चाहियो। अब एसिलरेसन निकाल्नलाई कसरी के गर्ने त है, ओके, यसलाई चाहिँ हामी के गर्नुपर्छ त भन्दा अब यो राइट एङ्गल भनेको हुनाले, यो राइट एङ्गल जुन भनेको छ नि होइन, यो राइट एङ्गल भनेको हुनाले हामी के गर्नु पर्यो त भन्दा हामीले बुझ्नु पर्यो कि यहाँ के आउँछ त, अब कस्तो किसिमको मोसन हुन्छ भन्नुहोस् त, कस्तो स्ट्रेट लाइन हुन्छ कि सर्कुलर हुन्छ कि, अर्को कुन छ हाम्रो स्ट्रेट लाइन र सर्कुलर त पढिरह होइन, अर्को कुन छ भन्नुहोस् त, हेलिकल भनेर पनि कतिले पढ्नु होला होइन, कुन हुन्छ, स्ट्रेट लाइन हुन्छ कि सर्कुलर हुन्छ कि हेलिकल हुन्छ भन्नुहोस् त, सरी स्ट्रेट लाइन हुन्छ कि सर्कुलर हुन्छ कि हेलिकल हुन्छ भन्नुहोस् त, जब चाहिँ हाम्रो एङ्गल चाहिँ 90 डिग्री हुन्छ। ओके, एङ्गल 90 डिग्री हुन्छ भन्नु मतलब के, भ्यालोसिटी र, ठिकै छ म यसलाई बेसी कुरा पनि सरल रिकल गरिदिन्छु ल, भ्यालोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल भन्न खोजेको सिम्पली भन्नुपर्दा। अब यसलाई चाहिँ पुरा तरिकाले भन्नुपर्दा होइन, direction of velocity of the particle and direction of the magnetic field बिचको एङ्गल भन्न खोजेको। ओके, अब त्यो एङ्गल हाम्रो के छ भन्नुहोस् त 90 डिग्री छ, 90 डिग्री हुँदाखेरि एङ्गल कस्तो, सरी के अरे मोसन कस्तो हुन्छ, सर्कुलर। 90 डिग्री हुँदाखेरि हाम्रो मोसन कस्तो हुन्छ त, सर्कुलर है। ओके, ल यो हामी सबैलाई थाहा छ होइन त। अरू कुराहरू स्ट्रेट लाइनको अनि हेलिकल कुरा म सर यसलाई डिस्कस चाहिँ गर्छु ल, ठिक छ, म यसलाई हटाइदिएँ है, फाइन। अब म यसलाई सल्भ गर्नुतिर लागेँ। एसेलरेसन कसरी निकाल्ने त, एकदम इजी छ ल, अगाडि हेर्नुहोस् है। हामीलाई त थाहा छ कि म्याग्नेटिक फोर्स एफ, ओके, यो एफ भनेको के हो त म्याग्नेटिक फोर्स ल, यसलाई मैले एफएम लेखिदिएँ ल, एफएम लेखिदिएँ है त, म्याग्नेटिक फोर्स भएको भएर एफएम। म्याग्नेटिक फोर्सको फर्मुला के हो त, बिक्युभी, बिक्युभी के साइन थिटा। यसमा बी भनेको के म्याग्नेटिक फिल्ड, क्यू भनेको के चार्ज अफ the particle है, भी भनेको के velocity of the particle, theta भनेको के एङ्गल बिट्विन the के direction of velocity and direction of magnetic field. Okay, यसमा हामीलाई के छ त भन्दा म्याग्नेटिक फोर्स भनेको हाम्रो के छ त बिक्युभी साइन थिटा छ। अनि हाम्रो फोर्सको जेनरल रिलेसन के हो, एमए हो नि त। सर तपाईँले यसमा एफ is equal to MA किन ल्याउनु भयो, हेर्नुहोस् न, एसेलरेसन सोधेको छ नि त है। जेनरली यस्तो क्वेसन्सहरू एकदम धेरै सोधेछ भनिदिनु म, तर हामीले लेटेस्ट क्वेसन हो नि त यो, होइन त? 2081 क्वेसन रहेछ, लेटेस्ट क्वेसन हो कि। लेटेस्ट क्वेसन हो भन्नु मतलब यो इम्पोर्टेन्ट नै हुनसक्छ होइन। अब 81मै सोधेको छ, अब यो 82मै आउँदैन भन्न सकिँदैन, कहिले काहीँ कति क्वेसन रिपिट पनि हुन्छ होइन। ओके, त्यही भएर यो क्वेसन त मलाई गराएको मैले सुरुमै। ल फाइन, हेरौँ है त। म्याग्नेटिक फोर्स एउटा छ हाम्रो के त FM that is BQB sine theta, अर्को हाम्रो फोर्स भनेको के त एफ इक्वल टु एमए। अब यहाँ सुन्नुहोस्, अब यो म्याग्नेटिक फिल्डको कुरा छ होइन, म्याग्नेटिक फिल्डको कुरा छ भन्नु मतलब हाम्रो magnetic force BQB sine theta equal to के हुन्छ त एमए हुन्छ, किन भन्दा फोर्सको जेनरल रिलेसन जुन एफ इक्वल टु एमए छ यो त हरेकलाई भ्यालिड हुन्छ। अब म के गर्छु त अगाडि, अब म के गर्छु त यता लेखिदिएँ ल, बिक्युभी साइन थिटा या MA, BQB sine theta equal to MA हुन्छ या के हुन्छ त एमए इक्वल टु के हुन्छ त BQB sine theta, BQB sine theta. Okay, F equal to MA र F equal to sorry F equal to MA yeah F equal to के आयो त बिक्युबी साइन थिटा आयो। यो हाम्रो यहाँ जुन यो एमए छ यो पनि हाम्रो के हो त फोर्स नै हो। यसमा हामीले के गर्न सक्छौँ त म्याग्नेटिक फोर्ससँग बराबर गर्न सक्छौँ भनेको बुझ्नु पर्यो। ओके, सिम्पल छ है। ए इक्वल टु के आयो त हेर्नुहोस् त, BQV sine theta upon के त एम। ठिक छ यहाँसम्म? ओके, ध्यान दिनुहोस् ल, मलाई लाग्छ धेरैले मिलाउनुहुन्छ तर कोही कोही अलिअलि कन्फ्युजन होला कि भनेर यसलाई अझ बढी क्लियर तरिकाले डिस्कस गर्न खोजेको म। मलाई लाग्छ मैले कुरा यो क्वेसन जान्नुभयो भने यससँग रिलेटेड अरू क्वेसनहरू इजी हुन्छ। Okay, it will be very easy. ठिक छ, ल अगाडि हेरौँ है त। अब यसमा हामीलाई म्याग्नेटिक फिल्ड दिएको छ है, बीके भ्यालु दिएको छ, बीके भ्यालु कति दिएको छ 0.2। ओके, बीके भ्यालु दिएर रहेछ, ल बीके भ्यालु दिएर रहेछ। अनि क्यूको भ्यालु कति राख्ने त? अल्फा पार्टिकल भनेको के भन्नुहोस् त? अल्फा पार्टिकल भनेको यस्तो हो नि त, हिलियम न्युक्लियाई हो नि त, HE plus plus. Helium nuclei भन्नु मतलब के? हिलियम न्युक्लियाई भन्नु मतलब के? यसमा के हुन्छ त अब दुईटा प्रोटोन हुन्छ, दुईटा प्रोटोन र के हुन्छ त दुईटा न्युट्रोन हुन्छ। अब यसको न्युक्लियसको कुरा गर्छौँ भने यसमा के छ त दुईटा प्रोटोन छ, दुईटा न्युट्रोन छ, ल ठिक छ होइन। अल्फा पार्टिकल भनेको सरले हिलियम न्युक्लियाई भन्नुभयो त्यो पनि ठिक छ, दुईटा प्रोटोन र दुईटा न्युट्रोन छ त्यो पनि ठिक छ। अब हामीले क्यूको कुरा गर्दाखेरि जेनरली के भन्छौँ त क्यू भनेको हामीले 1.6 10⁻¹۹ लेख्छौँ इन जेनरल है। तर यो हाम्रो बेसिकली के हो त प्रोटोन इलेक्ट्रोनलाई हो कि भ्यालिड। प्रोटोन इलेक्ट्रोन बाहेक अरू पनि चार्ज पार्टिकल छ हामीसँग, विभिन्न आयन्स छ नि। भन्नु मतलब क्यू भनेको जहिले पनि 1.6 10⁻¹९ हुन्छ भन्ने यो ग्यारेन्टी छैन, यो बाहेक अरू पनि हुनसक्छ। जस्तै यहीँ तपाईँले हेर्नुहुन्छ भने अब दुईवटा चार्ज छ नि त, पोजिटिभ चार्ज छ नि त, पोजिटिभ होस् कि नेगेटिभ होस् हामीले 1.6 10⁻¹९ ले मल्टिप्लाई गर्ने त हो। भन्नु मतलब के गर्नु पर्यो यसमा? अब यसमा के गर्नु पर्यो भन्नुहोस् त? अब म के गर्छु त भन्दा यसमा हिलियम प्लस प्लस भएको कारणले गर्दा यो जुन हाम्रो क्यू छ यो भने कति हुन्छ त +2e हुन्छ नि त है। दुईवटा प्रोटोन छ नि त न्युक्लियसमा, अनि अल्फा पार्टिकल भनेको त हिलियम न्युक्लियाई हो। अब त्यो न्युक्लियाईभित्र के छ त दुईवटा पोजिटिभ चार्ज छ, दुईवटा प्रोटोन छ, के आयो त्यो 2 into 1.6 into 10⁻¹९ के लिनु पर्यो क्यू की भ्यालु। भी की भ्यालु पनि दिएको छ, भी की भ्यालु कति दिएको छ 6 10⁶। ल ठिक छ। साइन थिटालाई कति लिउँ त? साइन 90 हो नि त होइन। साइन 90 भन्नु मतलब साइन थिटाको भ्यालु कति आयो त 1 आयो, साइन 90 is 1 है। मास कति छ? मास त दिएकै छ 6.65 into 10⁻¹۷ केजीमै दिएर रहेछ। ल ठिक छ। अब यसलाई भ्यालु सब्स्टिट्युट गरौँ है त। ए इक्वल टु कति आयो? म्याग्नेटिक फिल्ड भ्यालु के छ? स्ट्यान्डर्डै छ, स्ट्यान्डर्डै रहेछ। ल ठिक छ, 0.2 कहिलेकाहीँ मिली माइक्रो पनि दिन्छ है, माइक्रो कम दिन्छ, मिली चाहिँ दिन सक्छ। ओके, क्यू भ्यालु कति छ? 2 into 1.6 into 10को पावर माइनस कति हो 30, सरी कहाँ 30 भनेपछि त मासतिर गयो नि होइन, यहाँ त्यो 4 छ भन्नु -19। ओके, इन्टु बी आयो, क्यू आयो, भीको भ्यालु कति हो? भीको भ्यालु कति हो त भन्दा 6 इन्टु 10को पावर 6। ल ठिक छ। सेन्टिमिटरमा हो कि मिटरमै हो कि मिलिमिटरमा? ओके मिटरमै रहेछ। ल ठिक छ। भन्नु त यसमा चाहिँ केही गर्नु पर्ने, हामी स्ट्यान्डर्डै छ। अनि साइन थिटा भ्यालु कति हो? साइन 90 हो नि त, त्यसमा 1 लेखिदिएँ ल। अपन मास कति छ? 6.65 इन्टु 10 रेज टु कति हो? -27 रहेछ। ल यहाँबाट एसेलेरेसन आउँछ है, यहाँबाट एसेलेरेसन आउँछ। ओके, तपाईँ जुनसुकै तरिकाले गर्दा हुन्छ सल्भ होइन। तपाईँले यो पावरहरूलाई एक ठाउँमा राखेर त्यसरी इक्वेट गर्दा पनि हुन्छ, अरूलाई एकचोटि इक्वेट गरेर पावरलाई एक ठाउँमा राखेर गर्दा पनि हुन्छ। जस्तो मलाई जसरी इजी लाग्छ त्यसरी सल्भ गर्दा हुन्छ। र यसको एन्सर कति आउँछ भन्नुहोस् ल सबजना। यो चाहिँ तपाईँले क्यालकुलेसन गर्नुपर्छ है। यसलाई त मलाई म कति दिउँ टाइम? 1 मिनट टाइम दिन्छु ल, बढीमा है, बढीमा 1 मिनट। ल सल्भ गर्नुहोस्, एन्सर कति आउँछ भन्नुहोस् है सबजनाले। एकदम राम्रो क्वेसन छ, योसँग रिलेटेड म अरू कुरा पनि गर्छु है। पहिला सुरु यो क्वेसन सल्भ गर्नु पर्यो, त्यसपछि I will discuss other things. Answer कति आयो भन्नुहोस् ल, म च्याट हेर्छु ल एकछिनमा। ल यो कपी गर्नुहोस् यदि कसैले कपी गर्नुभएको छैन भने फटाफट, अनि चाहिँ क्यालकुलेसन गरिहाल्नु पऱ्यो। एकदम सजिलो छ, इजी क्वेसन। एकचोटि सल्भ गरिसकेपछि मलाई लाग्छ प्रब्लम हुँदैन। म यससँग रिलेटेड कुरा अरू कुरा भन्छु तपाईँहरूलाई, you don't need to worry, will discuss, you will discuss. ल फटाफट सल्भ गर्नुहोस् है।
फटाफट सल्भ गर्नुहोस्, एन्सर भनिहाल्नु पर्यो। सल्भ गरेर भन्ने नि, फेरि यत्तिकै कता कताबाट हेरेर भन्न चाहिँ पाइँदैन, झ्याली गरेर पाइँदैन है, सल्भ गरेर भन्नु पर्यो। एसेलरेसन छ, एसेलरेसन भनेपछि यसको युनिट के हुन्छ त? एसेलरेसन युनिट के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ कि सेकेन्ड स्क्वायर हुन्छ? सेकेन्ड स्क्वायर होला है, सेकेन्ड स्क्वायर होला। ओके, म स्क्रिन सेयर गरिनँ ल अहिले है। ल कति छ भन्नु पर्यो है सबैजनाले, अल्छी गर्नु भएन। ल ओके, तिन चारजनाले त एन्सर भनिसकेको छ। ल तपाईँहरूले भन्नु पऱ्यो, सबै इन्टरेक्टिभ हुनु पऱ्यो है। तिन चारजना अघि धेरै, ए आठ दसजनाले भनिसकेको रहेछ। ल ठिक छ, ल अरूले पनि भन्नु पऱ्यो। एक मिनट त हुन थालिसक्यो होइन र? ल ल ल छिटो गर्नुहोस्, छिटो गर्नुहोस् फटाफट। ओके आइसक्यो सबको? ओके सर अरू गरौँ न भन्छ, ठिक छ। ल यसो बाबुको नानी है। ओके तपाईँले निकाल्नु भयो, that's very good है। एकछिन साथीहरूलाई टाइम दिनु पऱ्यो नि होइन। ओके ल ठिक छ, ठिक छ, धेरै राम्रो। ल एन्सर आइसक्यो सबको? अगाडि बढाउँ त। 10 को पावर कति आउँछ? पावर पनि मिल्नुपर्छ है, कसै कसैको 11 12 आइरहेछ, 10 को पावर 13 आउँछ होला, त्यो मिस्टेक गर्नु भएन। 5.8 जति आउँछ है, 5.8 10 को पावर 13 जस्तो हुन्छ जस्तो लाग्छ मलाई। ओके ल फाइन। ओके सो यसमा के आयो त भन्दा हाम्रो 10 raised to -27 छ, 10 raised to -19 छ भन्नु त 10 को पावर कति भयो? -19 र 27 गर्दा 10 को पावर 8, 10 को पावर 8 र 10 को पावर 6 गर्दा 10 को पावर कति? 14। तर यहाँ के छ त 6.65 2 अनि 6 अनि 1.6 अनि 0.2 को फ्याक्टर छ। मलाई लाग्छ यसको भ्यालु कति आउँछ त भन्दा 5.8 या 5.77, 5.78 त्यस्तै आउला। 10 को पावर 13 हुन्छ ल, 5.8 10 रेज 13 छ। ओके एप्रोक्स भ्यालु लेख्दा हुन्छ 5.81 82 या 5.78 77, केही फरक पर्दैन ल। Okay 5.8 10 raised to 13 meter per second square कि सेकेन्ड मिटर पर सेकेन्ड कि meter per second square, meter per second square होला। ओके ठिक छ। ल आयो नि होइन। ल यसमा अरू के यससँग रिलेटेड कुराहरू केही कुरा डिस्कस गरिहाल्छु ल क्विकली, ठिक छ, हुन्छ। ओके यसलाई अलिकति हटाइदिउँ है, केही कुरा क्लियर भयो भने भन्नुहोस् ल। ठिक छ नि होइन? यसमा केही समस्या छ र? मलाई लाग्छ समस्या छैन होला। ओके यससँग रिलेटेड केही कुराहरू त्यो म डिस्कस गर्छु ल है। यसमा हाम्रो के छ त भन्दा अल्फा पार्टिकल दियो, तर अल्फा पार्टिकल भन्दा पनि इन जेनरल के दिने गर्छ त भन्दा इलेक्ट्रोन दिन्छ। अल्फा पार्टिकल होइन कि जेनरल इलेक्ट्रोन दिन्छ। ओके इलेक्ट्रोन दिन्छ। इलेक्ट्रोनको मास कति हुन्छ भन्नुहोस् त? इलेक्ट्रोनको मास हुन्छ कति त? 9.1 10 को पावर कति? -31 केजी। तपाईँले हेर्नुभयो भने पास्ट क्वेसन्सहरूमा धेरै इलेक्ट्रोनहरू देख्नुहुन्छ। ओके अनि यसमा हाम्रो स्पिड छ कति देख्छ? स्पिड 6 इन्टु 10 को पावर कति? 6 मिटर पर सेकेन्ड छ। जेनरली त मिटर पर सेकेन्डमै दिन्छ, तर मिटर पर सेकेन्ड बाहेक अरू सेन्टिमिटर या मिलिमिटरहरू पनि दिन सक्छ। ओके पर सेकेन्डको रूपमा। ओके यो कुरा पनि ख्याल गर्नु होला। अरू यसमा के छ त म एङ्गल कुरा पनि गर्छु ल। ओके राइट एङ्गल भनेको छ। ओके राइट एङ्गल भन्नुको मतलब मैले अघि पनि भनिसकेँ, यसलाई फेरि अलिकति टाइम दिउँ। ओके यससँग तपाईँलाई मैले डिस्कस गर्दै गर्दा मलाई लाग्छ यो न्युमेरिकल मात्र डिस्कस हुँदैन कि यससँग रिलेटेड केही इम्पोर्टेन्ट सर्ट क्वेसन्स या एमसिक्यूलाई पनि I think it will be very helpful. Okay हुन त मैले न्युमेरिकलबाट गइरहेको छु, तर यो सर्ट क्वेसन या एमसिक्यूलाई पनि उत्तिकै हेल्पफुल हुन्छ। ठिक छ, ध्यान दिएर सुन्नुहोस् है त केही कन्सेप्ट है त। कतिलाई यसबारेमा मलाई क्लियर पनि, यदि यसबारेमा मलाई लाग्छ क्लियर पनि होला, उहाँहरूलाई रिभिजन होला होइन। मलाई लाग्छ यो कुरा मैले डिस्कस गर्दा गर्दाखेरि सबैलाई हेल्पफुल नै हुन्छ। ल के सुन्नुहोस् है त। यसमा हाम्रो के छ त भन्दा एङ्गल है त।
एङ्गल थिटा लिन्छौँ। एङ्गल थिटा भनेको के? It is the angle between के? Angle between direction of velocity of particle. Particle भन्नुको मतलब सर तपाईँको जेनरली हामी इलेक्ट्रोन लिने गर्छौँ, तर इलेक्ट्रोन बाहेक अरू हुनसक्छ है, जस्तै मानव प्रोटोन या जस्तै यो क्वेसनमा जस्तो अल्फा पार्टिकल या अरू कुनै किसिमको पार्टिकल्स। ओके, ल ठिक छ। ल एङ्गल बिट्विन डिरेक्सन, यो एङ्गल भनेको के त? यो राइटिङको जसरी थिटा भनेको छैन, यो एङ्गल भनेको खासमा के को बिचको एङ्गल हो त? यो भनेको angle between direction of velocity of particle and direction of magnetic field, direction of magnetic field भन्नु मतलब के? यो भनेको बेसिकली के रहेछ त भन्दा भ्यालोसिटी भी र म्याग्नेटिक फिल्ड बी, भ्यालोसिटी र म्याग्नेटिक फिल्डको बिचको डिरेक्सन। ओके, भ्यालोसिटी र म्याग्नेटिक फिल्ड बीको बिचको डिरेक्सन। ओके, भी र बीको भनौँ न। ओके, भन्नु मतलब के छ, यो एङ्गल भनेको के हुनसक्छ तपाईँको 0 देखि 360 बिच आउन सक्छ। ठिक छ। अब यो एङ्गलले गर्दा फरक चाहिँ के पर्छ, यता हेर्नुहोस् न, F equal to BQV sine theta भन्छौँ हामी, होइन? हुन त हामीले प्लस टू पढ्दाखेरि motion of electron in the magnetic field yeah motion of the electron in the electric field भनेर मोडर्न फिजिक्समा पढ्छौँ है। तपाईँको म्याग्नेटिजममा पनि हामीले यो म्याग्नेटिक इफेक्ट अफ करेन्ट या यो हाम्रो प्लस टूमा त अहिले चाहिँ पहिला म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर थियो है, तर सिलेबस चेन्ज भएपछि 4-5 वर्ष अगाडि जुन सिलेबस चेन्ज भयो त्यसपछि त्यही म्याग्नेटिक इफेक्ट अफ करेन्टलाई म्याग्नेटिक फिल्ड बनायो। ओके, केही फरक छैन, सेम कुरा नै हो। इभन तपाईँको सिलेबस पहिला जति थियो त्योभन्दा अलिकति फरक छ सिलेबस अहिले फिजिक्सको, तर म्याग्नेटिक यो जुन अहिले हामी च्याप्टर पढिरहेको छौँ नि होइन, म्याग्नेटिक फिल्ड, यसमा चाहिँ के छ त भन्दा जुन कन्टेन्ट छ त्यसमा केही चेन्ज छैन, ल सेम नै छ। ओके, सेम नै छ कन्टेन्ट। ठिक छ, यता सुन्नुहोस् है त, तपाईँको F equal to force equal to के छ, बिक्युभी साइन थिटा हो नि त। तपाईँको यदि थिटा भनेको ल मानौँ तपाईँले 1 छ, सरी के अरे थिटा भनेको तपाईँले ल मानौँ म्याक्सिमम गराउनु पऱ्यो, 1 गराउनु पऱ्यो होइन, त्यसको लागि के गर्नुहुन्छ त, साइन 90 गर्नुहुन्छ नि त। साइन 90को भ्यालु कति हो भन्नु त फोर्स यतिखेर के हुन्छ त, म्याक्सिमम फोर्स हुन्छ। यस्तै क्वेसन आउँछ अर्को, ठ्याक्कै होइन तर यस्तै म्याक्सिमम फोर्स हुँदो रहेछ F equal to BQV भएर। तर तपाईँको थिटाको भ्यालु तपाईँले 0 राख्नुहोस् न, साइन 0 भ्यालु कति, साइन 0 भ्यालु कति हुन्छ भन्नुहोस् त, 0 हुन्छ। साइन 0को भ्यालु 0 हुन्छ भन्नु त फोर्स कति हुन्छ त, मिनिमम होला त्यतिखेर। के भन्नु कि बिक्युभी इन्टु 0, के भन्नु के हुन्छ त, 0 नै हुँदो रहेछ। हेर्नुहोस् त एङ्गल कति छ, एङ्गल कति छ हेर्नुहोस् त, महत्त्व थिटाको त यसमा त ठुलो रोल छ होइन र, किन भन्दा त्यसले नै गर्दाखेरि म्याक्सिमम फोर्स या मिनिमम फोर्सको कुरा पनि हामी बुझ्न सक्दो रहेछौँ, या त्यो कुरा पनि म्याक्सिमम फोर्स या मिनिमम फोर्स भन्ने कन्डिसन पनि हामी देख्दो रहेछौँ। ओके, जस्तै एउटा क्वेसन यसमा बन्छ, कस्तो क्वेसन बन्छ त भन्दा, ल मानौँ तपाईँले के गर्नुभयो त भन्दा, यता लेखिदिएँ ल, ल मानौँ तपाईँले के गर्नुभयो त भन्दा F equal to BQV sine theta लेख्नुभयो। यसो तपाईँलाई मानौँ F equal to BQV sine थिटामा sine theta एक कुनै बेला ल मानौँ 0 होला, कुनै बेला चाहिँ मानौँ 180 होला, कुनै बेला मानौँ 90 होला, कुनै बेला मानौँ 45 होला। यो डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु छ भने फोर्सको भ्यालु पनि एफको भ्यालु पनि के हुन्छ, डिफ्रेन्ट हुन्छ कि सेम हुन्छ, डिफ्रेन्ट हुन्छ नि त। भनौँ त फोर्स धेरै थोरै कति हुन्छ भन्ने कुरा अभियसली हाम्रो के छ यो थिटाले पनि डिटरमाइन गर्दो रहेछ, थिटालाई पनि फरक पार्दो रहेछ भन्नु खोजेको। ओके, अब यहाँ सुन्नुहोस् ल, यहीसँग रिलेटेड म केसको कुरा डिस्कस गर्छु है त। यता हेरौँ है, तपाईँको एफ इक्वल टु जुन बिक्युभी साइन थिटा छ, पहिला हाम्रो एउटा केस लिउँ ल, first case, first condition, theta is के त, थिटा भनेको त बुझ्नु हो नि होइन, it is the angle between के, direction of velocity of particle and direction of magnetic field. सिधा सिधा भन्नुपर्दा भ्यालोसिटी र म्याग्नेटिक फिल्ड बिचको एङ्गल भनौँ न होइन, सिम्पल वर्ड्समा। ओके, तपाईँको थिटालाई मानौँ 0 डिग्री छ अरे, थिटा 0 डिग्री छ भने फोर्स कति हुन्छ भन्नुहोस् त, फोर्स कति हुन्छ, F equal to BQV sine theta, that is के त साइन 0, त्यो भनेको फोर्स कति हुन्छ, 0 हुन्छ। यसको मतलब के, यसले के इन्फर गर्छ, यसले के तपाईँलाई कन्सेप्ट दिन्छ भन्नुहोस् त। तपाईँले कुनै पार्टिकल है सर्टेन भ्यालोसिटीको साथ कुनै पार्टिकल सर्टेन चार्ज भएको पार्टिकललाई तपाईँले म्याग्नेटिक फिल्डमा राख्नुहुन्छ भने पनि म्याग्नेटिक फिल्ड बीमा त्यो इन्टर गर्छ भने पनि त्यतिखेर फोर्स हेर्नुहोस् त के भइरहेछ, 0 नै भइरहेछ। म्याग्नेटिक फिल्डमा इन्टर गरे तापनि, म्याग्नेटिक फिल्डमा इन्टर गरे तापनि फोर्स 0 पनि हुनसक्छ। कति केसमा त, कस्तो केसमा त, जब एङ्गल के हुन्छ त 0 हुन्छ, जब angle between the velocity of the particle and magnetic field 0 हुन्छ त्यतिखेर के हुन्छ त फोर्स 0 हुन्छ। यस्तो पनि हुँदैछ। फोर्स 0 हुन्छ भन्नु मतलब के, त्यो पार्टिकल त के छ, त्यो पार्टिकल के छ त अब म्याग्नेटिक फिल्डमा इन्फ्लुएन्स भएको छ त, म्याग्नेटिक फिल्डले त्यो पार्टिकल इन्फ्लुएन्स गरेको छ त छैन। भन्नु मतलब पार्टिकल के छ त remains unaffected, The particle remains unaffected. यस्तो क्वेसन आउन सक्छ क्या, जस्तै यसलाई एमसी गराएर सोध्न सकिन्छ। Is it possible that a charge particle, question भन्दैछु है, is it possible that a charge particle remains unaffected while entering the magnetic field? Obviously हुनसक्छ त्यस्तो, जब चाहिँ एङ्गल के हुन्छ 0 डिग्री हुन्छ। सर यो ठिटा भनेको 0 डिग्री हुँदाखेरि मात्र, एङ्गल 0 डिग्री हुँदाखेरि मात्र चार्ज पार्टिकल चाहिँ एफेक्ट हुँदैन म्याग्नेटिक फिल्ड इन्टर गर्दाखेरि, त्यस्तो हो र सर? यस, त्यो कुरा त हो, तर यसबाहेक अर्को कुरा पनि जोड्न सकिन्छ ल। 180 मात्र होइन, 0 डिग्री मात्र होइन, 180 हुँदाखेरि पनि तपाईँको फोर्स जिरो नै हुन्छ। कसरी? किन त? किन भन्दा फोर्स एफ इक्वल टु हेर्नुहोस् त बिक्युभी साइन थिटा त हो, तर साइन थिटालाई तपाईँले साइन 180 मान्नुहुन्छ भने साइन 180 भ्यालु पनि जिरो हो नि त। भन्नुको त फोर्स के आयो त? जिरो नै हुन्छ। भन्नुको त तपाईँको के हुन्छ त भन्दा एउटा कुनै चार्ज पार्टिकल छ, ल यो मैले तपाईँलाई क्रस क्रस देखाएँ ल, यो भनेको म्याग्नेटिक फिल्ड बी होला। एउटा चार्ज पार्टिकल छ होइन, यसमा के छ त भन्दा म्याग्नेटिक फिल्ड र यो चार्ज पार्टिकलको एङ्गल के छ त? It is 0 degree or angle के छ त 180 डिग्री होइन। भ्यालोसिटी अफ चार्ज पार्टिकल र म्याग्नेटिक फिल्ड बिचको ओके एङ्गल कति छ त 180 or 0 degree. त्यतिखेर फोर्स के हुन्छ हेर्नुहोस् त, जिरो हुँदो रहेछ। फोर्स जिरो हुन्छ भन्नु मतलब के, यो चार्ज पार्टिकल छ भने यो चार्ज पार्टिकल छ भने यो भनेको त मजाले सिधै जाने भयो नि त, यसलाई कुनै पनि किसिमको फोर्स लागेन नि त। फोर्स लागेन भन्नु मतलब के, it remains unaffected, it is not influenced by the magnetic field, so the force is zero. Okay, force zero हुन्छ, it remains unaffected, it travels in the straight line, त्यो कुरा ओके, स्ट्रेट लाइनमा ट्राभल गर्ने, ठिक छ होइन? No influence, so travels in the straight line. यो हाम्रो फर्स्ट केसमा 180 डिग्री भन्नु मतलब साइन 180 को भ्यालु के हुन्छ त? जिरो हुन्छ। ओके, थाहा छ एउटा कुरा यसमा जोडिहाल्छु ल, 0 डिग्री भन्नु मतलब प्यारल कि एन्टी प्यारल भन्नुहोस् त।
निश्चल सर, हजुरको स्क्रिन सेयर भइरहेको छैन।
एकछिन सर, स्क्रिन सेयर भएको हुनुपर्ने हो त सर, भएको छैन र?
छैन सर, अहिले भइरहेको छैन हजुरको।
अहिले त मैले भर्खर इन्ड गरेको छु, भइरहेको थियो होला। अनि फेरि स्क्रिन सेयर गर्छु है त त्यसो भए, ठिकै छ। ओके ठिकै छ, यहाँसम्म ओके ठिक छ, ठिक छ, केही छैन, it's fine. मलाई थाहा छ तपाईँहरूलाई मैले भर्खर जुन कुरा भनिरहेको छु बेसिक कुरा थियो, यसमा म एक दुईवटा कुरा एड गर्छु कि ओके, यो कुरा त मलाई लाग्छ तपाईँहरू भएको मध्ये धेरैलाई यो कुरा थाहा पनि छ, यसमा अझ एक दुईवटा कुरा एड गर्छु, त्यही भएर तपाईँहरूलाई म यो कुरा सर एकचोटि भनेको, तर इम्पोर्टेन्ट कुरा नै हो यो, एकदम बेसिक कुरा तर इम्पोर्टेन्ट कुरा। ठिक छ ल, केही छैन, it's fine. पहिला मलाई भन्नुहोस् त, यहाँसम्म पढेको कुरा बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? के छ, क्लियर छ? अहिले त भर्खर मैले स्क्रिन अफ गरेको छु, अब केही फरक परेन। अहिलेसम्म पढाएको कुरा क्लियर छ कि छैन भन्नु पऱ्यो सबजना। ओके, यो आप question, I will take the question also. ठिक छ, बुझिराख्नु भएको छ, सब कुरा क्लियर छ? इन्ट्रेक्ट गर्नु पऱ्यो सबजना, क्लियर छ? ओके, त्यसो अघि मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ नि त्यहाँ 0 डिग्री कुरा, 0 डिग्री भनेको प्यारल कन्डिसन कि एन्टी प्यारल कन्डिसन भन्नुहोस् त। ओके, टाइम पिरियड कुरा आउँछ बाबु, टाइम पिरियड कुरा पनि आउँछ ल, ठिक छ। के अरे यो हाम्रो 0 डिग्री भने नि मैले, त्यो प्यारल कन्डिसन कि एन्टी प्यारल कन्डिसन? कि प्यारल एन्टी प्यारल एउटै हो? त्यस्तो कहाँ हो, प्यारल एन्टी प्यारल एउटै त होइन, फरक हो। प्यारल कि एन्टी प्यारल भन्नुहोस् त। ओके, सबजनाले भन्नु पऱ्यो है, एकजनाले एकचोटि मात्र कमेन्ट गर्ने, धेरैचोटि होइन। ल okay, this is parallel condition, very good, ठिक छ, ठिक छ। ल अब 0 डिग्री भनेको प्यारल हो भने, 0 डिग्री भनेको प्यारल हो भने हाम्रो 180 डिग्री भनेको के हुन्छ त? एन्टी प्यारल हुन्छ। ठिक छ, तपाईँहरूलाई के छ त भन्दा प्यारल कन्डिसनमा एन्टी प्यारल कन्डिसनमा यो स्ट्रेट लाइनमा ट्राभल गर्छ, म्याग्नेटिक फिल्डमा कुनै पनि किसिमको इन्फ्लुएन्स हुँदैन भन्ने कुरा जान्नु पऱ्यो भन्नु खोजेको। ठिक छ, फाइन। ओके ल, एकजनाले अघि भन्दै हुनुहुन्थ्यो सर एउटा क्वेसन भनेर, ओके फाइन, ठिक छ। ल के क्वेसन थियो भन्नुहोस् त, कसैले सोध्दै हुनुहुन्थ्यो, त्यसमा टाइप गर्नुभयो हुन्छ है। ओके, तपाईँले टाइप गर्नुहोस्, म हेर्छु ल। ओके, म यतिकै पहिला यसलाई के भन्छ यो ओरली नै डिस्कस गरेँ है त, हल्का सिम्पल कुरा भएको भएर, तर इम्पोर्टेन्ट हो है फेरि। 0 डिग्री र 180मा तपाईँ के छ त भन्दा प्यारल कन्डिसन हो भने, ओके 0 डिग्री र 180 डिग्रीमा तपाईँको प्यारल कन्डिसन हो भने या एन्टी प्यारल कन्डिसन हो भने है, यसले गर्दा के आउँछ त भन्दा स्ट्रेट लाइनमा हाम्रो ट्राभल गर्छ भने यदि तपाईँको एङ्गल थिटा 90 डिग्री हुन्छ भने त्यतिखेर कस्तो मोसन हुन्छ भन्नुहोस् त। यो त मलाई लाग्छ सबलाई थाहा छ हौ, कस्तो हुन्छ? स्क्रिन सेयर गरेको छैन बाबु मैले, अब स्क्रिन सेयर गर्छु। 90 डिग्री हुँदा कस्तो हुन्छ भनौँ न सबजनाले, सबजनाले भटट्ट भन्नु पऱ्यो है, अल्छी गर्नु भएन। यसमा आउँदैछु अरू कुराहरूमा पनि। 90 डिग्री हुँदाखेरि कस्तो हुने भयो मोसन?
एङ्गल थिटा is 90 हुँदाखेरि स्ट्रेट लाइन हुन्छ कि हेलिकल हुन्छ कि प्याराबोलिक हुन्छ कि होइन हाइपरबोलिक हुन्छ कि सर्कुलर हुन्छ कि कस्तो हुन्छ? सर्कुलर हुन्छ होइन त। थिटा is equal कति हुन्छ त? 90 हुँदाखेरि मोसन कस्तो हुन्छ त? सर्कुलर। ओके, ल स्क्रिन सेयर गरेँ है त। ओके, अघि कसैको के क्वेसन थियो? क्वेसन पठाऊ भनेको थिएँ मैले। ओके, मैले भनेको भए ओके टाइम पिरियड वाला। ओके, त्यो टाइम पिरियड पनि गर्न सक्छु, सजिलो छ त्यो पनि। BT equal 2 by M वाला त हो नि, त्यो म सर तपाईँहरूलाई डेराइभ पनि गरेर देखाइदिन्छु, ठिकै छ, सिम्पल डेरिभेसन छ। ओके, म स्क्रिन सेयर गर्दैछु बाबु। फाइन, ओके ओके, ल भन्नु मतलब के छ त भन्दा हाम्रो थिटा भनेको 0 हुँदा या 180 हुँदाखेरि फोर्स के हुँदो रहेछ त? 0 हुँदो रहेछ। भन्नु मतलब parallel condition is our theta is equal to 0, anti parallel will be के त? 180 है। अर्को सेकेन्ड केस के त? थिटा is equal to 90 हुँदा कस्तो हुन्छ त? फोर्स के हुन्छ त? BQV sine 90, त्यो भनेको के हुन्छ त? फोर्स भनेको म्याक्सिमम हुने भयो, that is के त? BQV। यस्तो बेला कस्तो हुन्छ मोसन? कस्तो हुन्छ अरे? सर्कुलर, सर्कुलर मोसन हुन्छ होइन। अर्को कन्डिसन चाहिँ यो थर्ड कन्डिसन चाहिँ इन्ट्रेस्टिङ छ। थिटा भनेको के भन्छ त भन्दा other than 0 or 180 or 90 होइन, भन्नु मतलब इन जेनरल भन्दाखेरि बिट्विन 0 to 90 degree, 0 डिग्रीदेखि 90 डिग्रीको बिचमा, 0 डिग्रीदेखि 90 डिग्री बिचमा हुँदाखेरि कस्तो हुन्छ भन्नुहोस् त? मोसन कस्तो के अरे पाथ कस्तो हुन्छ? हेलिकल पाथ हुन्छ, helical path. Okay, helical path, helical path भन्नु मात्रै यस्तो यस्तो किसिम तपाईँलाई थाहा छ, ठिक छ। हेलिकल पाथ हुँदो रहेछ। हेलिकल पाथ हुनको लागि या भनौँ हेलिकल पाथ हुन्छ त मैले भने, हेलिकल पाथ चाहिँ किन हुन्छ भन्नुहोस् त ल, एनी वान? हेलिकल पाथ त हुन्छ ल, ठिक छ होइन। हेलिकल पाथ चाहिँ किन हुन्छ? स्क्रिन सेयर हटायो ल, ल को कोले भन्नुहुँदो रहेछ हेरौँ है त। हेलिकल पाथ ठिक छ ल हुन्छ होइन, हेलिकल पाथ चाहिँ किन हुन्छ त? गुगल गरेर भन्न पाइँदैन है फेरि, किन हुन्छ भन्नुहोस् ल, किन होला त? ओके ठिक छ ल, फाइन। ल यता हेर्नुहोस् ल, म स्क्रिन सेयर गरेँ है त, अहिलेसम्म रिप्लाई आयो त। ओके ठिकै छ ल, कसै कसैले एन्सर पनि भन्न कोसिस गरिरहेको छ तर ठ्याक्कै कुरा आएन कि जस्तो लाग्यो है। ल म स्क्रिन सेयर गरेर भन्छु है त। अगाडि हेर्नु, हामीलाई यो अघिको कुरा थियो नि, यो फर्स्ट केस र सेकेन्ड केस, यो फर्स्ट केस र सेकेन्ड केससँगै रिलेटेड कुरा हो, फर्स्ट केस र सेकेन्ड केससँगै रिलेटेड कुरा हो। भन्नु मतलब के, हेलिकल पाथ भन्नु मतलब के, हेर्नुहोस् त यहाँ सर्कुलर पनि हुन खोजिरहेछ तर कम्प्लिटली सर्कुलर पनि भएको छैन, अगाडि पनि बढिरहेछ, स्ट्रेट पनि हुनु खोजिरहेछ, सर्कुलर हुनु खोजिरहेछ, स्ट्रेट पनि हुनु खोजिरहेछ, तर कम्प्लिटली सर्कुलर पनि भएको छैन, स्ट्रेट पनि भएको छैन। भन्नु मतलब के, तपाईँ के छ त भन्दा it is neither completely straight, is neither complete circular. भन्नु मतलब दुइटाको मिक्स जस्तो भयो क्या, 0 to 9 degree हुँदाखेरि। यसमा के हुँदो रहेछ त भन्दा एउटा कम्पोनेन्टले, ओके भ्यालोसिटी कम्पोनेन्ट, के एउटा कम्पोनेन्ट भन्नु त भ्यालोसिटी कम्पोनेन्ट, जस्तो मैले भ्यालोसिटी म ठिक छ ल, यसलाई म फिगर के भन्छ अरे त्यो ग्राफै बनाइदिन्छु है त, सिम्पल। यो तपाईँकोलाई मानौँ यो एक्स एक्सिस र why axis बनाएर, okay this is X axis, यसलाई चाहिँ why axis भनौँ न त। एक्स एक्सिस र why axis बनाउनुहुन्छ तपाईँलाई एउटा भ्यालोसिटी कम्पोनेन्ट, सरी एउटा भ्यालोसिटी लिनुहुन्छ भी। यसो के छ त, एक्स एक्सिसमा के हुन्छ भन्नुहोस् त, भी साइन थिटा कि V cos theta? V sine theta cos theta, cos theta होला। त्यसै गरी वाइ एक्सिसमा के हुन्छ, V sine theta cos theta, यो यता छ है थिटा, त्यतिखेर चाहिँ वाइ एक्सिसमा के हुन्छ होला, भी साइन थिटा। भन्नु मतलब के, यो तपाईँको एउटा कम्पोनेन्टले Y axis, sorry X axis कम्पोनेन्टले र अर्को component Y axis component, okay V sine theta, V sine theta र भी कस थिटाले के गर्छ त, यसलाई दुईटा कम्पोनेन्टले गर्दा के हुन्छ त भन्दा मोसन के हुन्छ त, हेलिकल हुन्छ। अब कसरी हुन्छ त हेरौँ है त, एकदम इजी छ ल, एकदम सजिलो छ। यता अगाडि हेर्नुहोस् है सबजनालाई, बोर्डमा हेर्नुहोस् है। ल मानौँ तपाईँ के छ त भन्दा म्याग्नेटिक फिल्ड यता छ अरे बी है, म्याग्नेटिक फिल्ड के छ त भन्दा एक्स एक्सिसमा छ अरे।
म्याग्नेटिक फिल्ड तपाईँको एक्सिसमा छ भने यो भी कस थिटा र बी को बिचको एङ्गल कति भयो त? 0 डिग्री भयो होला। अब 0 डिग्री एङ्गल छ भन्नु त मोसन कस्तो हुन्छ? हेर्नुहोस् त, मोसन कस्तो हुन्छ? अब यो स्ट्रेट लाइन। मोसन कस्तो हुन्छ त? Straight line. तर तपाईँले बी र यो जुन बी छ नि, यो बी र why axis भन्नु मतलब के त? अब कुन कम्पोनेन्ट? भी साइन थिटा। यस बिचको एङ्गल कति छ हेर्नुहोस् त, 90। एङ्गल कति छ त? 90। भनौँ त एउटा कम्पोनेन्टले गर्दा के गर्छ त? स्ट्रेट लाइन हुन्छ होइन। अनि अर्को कम्पोनेन्ट 90 भन्नु मतलब के? अर्को कम्पोनेन्ट 90 भन्नु मतलब के? मोसन कस्तो हुन्छ अब? सर्कुलर। एउटा कम्पोनेन्टले गर्दा कस्तो भइरहेछ त? Straight line. अर्को कम्पोनेन्टले गर्दा के भइरहेछ त? सर्कुलर। भन्नु मतलब it will be neither completely circular, it will be neither completely straight. भन्नु त कस्तो हुन्छ त मोसन अब? हेलिकल। यो कारण ठिक छ, बुझ्नुहुन्छ नि होइन? क्लियर छ? ओके, यो कुरा म तपाईँलाई बुझाउन खोजेको, मलाई लाग्छ यो कुरा इम्पोर्टेन्ट नै थियो। ओके, एकजनाले भन्दै हुनुहुन्छ सर यो टाइम पिरियड कुरा गरिदिनुहोस् भन्दै हुनुहुन्छ। ल ओके, म त्यसमा पनि आइहाल्छु है त। ओके, ध्यान दिएर हेर्नुहोस् है। तपाईँहरूलाई म के छु त भन्दा यो एउटै क्वेसन, यो सिम्पल क्वेसन थियो, गाह्रो क्वेसन थिएन। यो जुन हाम्रो फर्स्ट क्वेसन जुन गरेको छौँ, यो एसिलेसनवाला क्वेसन थ्रु तपाईँलाई म धेरै कुरा भन्न गइरहेको जस्तो लाग्छ। खास त्यति गाह्रो कुरा त होइन, तर राम्रो कुरा चाहिँ हो है, चाहिने कुरा हो। यो हाम्रो फेरि अझ यसमा त के छ त भन्दा यो तपाईँको electricity magnetism, ENM, electricity and म्याग्नेटिजममा मात्र होइन कि हाम्रो यो मोडर्न फिजिक्समा पनि रिलेटेड टपिक हो, कमन टपिक हो। इलेक्ट्रिसिटी म्याग्नेटिजममा पनि छ यो, मोडर्न फिजिक्समा छ। ओके, मोडर्न फिजिक्समा केमा छ? इलेक्ट्रोनमा छ कि फोटोनमा छ? इलेक्ट्रोनमा छ होला है। ल ओके, जस कमन टपिक छ, सिम्पल टपिक हो, खासै गाह्रो त छैन, तर मलाई लाग्छ इम्पोर्टेन्ट नै हो, धेरै इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट मात्र होइन कि धेरै इम्पोर्टेन्ट। ओके, तर मलाई लाग्छ खासै गाह्रो तपाईँहरूलाई नलाग्न नपर्ने हो, धेरैलाई पहिला पनि थाहा थियो होला। ल ओके, मलाई लाग्छ यो भर्खर तपाईँलाई भन्दाखेरि केही कुरा अभियसली तपाईँहरूले अझै राम्रो बुझ्नुभयो कि। ओके, यसमा म के छ त अब टाइम पिरियड कुरा गर्छु। ल, टाइम पिरियड भन्नु मतलब के? Time period of revolution, time period of revolution of a particle in the magnetic field. Okay, time period of revolution T. Time period of revolution कसरी निकाल्ने त सिम्पल छ, यसमा तरिका त धेरै छ होइन, धेरै तरिका छ, म सक्छ यसलाई सिम्पल तरिका लानु खोज्छु। ल, सर्कुलर मोसन भन्नु मतलब कुन फोर्स आउँछ? Centripetal force. Centripetal force भन्नु मतलब के? MV square upon R, MV square upon R लेखेँ है। सेन्ट्रिपिटल फोर्स हो यो। कुन फोर्स? Centripetal force. किन सेन्ट्रिपिटल फोर्स सर? तपाईँको सर्कुलर मोसन हो नि त, सर्कुलर मोसन भएपछि कुन फोर्स आउँछ त? Centripetal force, centripetal force. Okay, MV square upon R. Okay, centripetal force छ भने, म्याग्नेटिक फिल्ड लागेको छ भने, म्याग्नेटिक फोर्स छ भने के हुन्छ त? सेन्ट्रिपिटल फोर्स बराबर के हुन्छ त? म्याग्नेटिक फोर्स होइन। सेन्ट्रिपिटल फोर्स हुनको लागि त्यसलाई कुन फोर्सले ब्यालेन्स गर्नुपर्छ त? म्याग्नेटिक फोर्स। भनौँ त बिक्युबी इक्वल के छ त? एमभी स्क्वायर अपन are. भनौँ त are equal के हुन्छ, रेडियस इक्वल के हुन्छ, यो पनि तपाईँले फर्मुला याद गर्दा हुन्छ। ल, न त तपाईँ MV square upon R equal to BQB चाहिँ लेख्नु पर्यो, सरी के यो चाहिँ जान्नु पर्यो। बिक्युबी किन? यसमा हाम्रो कुन कन्डिसन लेखेको भन्नुहोस् त? सर्कुलर हो कि स्ट्रेट लाइन हो कि हेलिकल हो? सर्कुलर केस लेखेको हो यो। सर्कुलर केस लेखेपछि बल्ल सर्कुलर मोसन भएपछि बल्ल सेन्ट्रिपिटल फोर्स कुरा आउँछ नि त होइन। त्यही भएर are equal के हो त हाम्रो यो एमभी अपन के, एमभी अपन के BQ, MV upon BQ. Okay, MV upon के त बिक्यू। अब तपाईँलाई म साँच्चै यसमा एउटा कुरा जोड्छु ल, ठिक छ, त्यो कुरा म स्पेसिफिक चार्ज कुरा आउन खोजेको त्यो कुरा पहिला ठिक छ, यो टाइम पिरियड कुरा भ्याउनु त। यसमा R equal to MV upon BQ छ। त मलाई एकदमै सोध्ने क्वेसन भनेको यो रेडियसवाला क्वेसन खुब सोध्छ है, यसो पास्ट क्वेसन चेक गर्नुहोस् है, रेडियसवाला क्वेसन सोध्छ। त्यसमा के गर्छ त भन्दा यो भ्यालोसिटी दिन्छ, ल्याङ्ग्वेज डिफ्रेन्ट टाइपको क्वेसनको ल्याङ्ग्वेज हुनसक्छ होइन, भ्यालोसिटी दिन्छ, तपाईँको म्याग्नेटिक फिल्ड दिन्छ, एम र क्यू भनेको जेनरल दिएकै हुन्छ है, दिएकै हुन्छ। अब क्यूको भ्यालु कति? 1.6 10⁻¹۹। मासको भ्यालु कति? यो याद हुनुपर्छ तपाईँलाई, याद भयो राम्रो, जेनरल दिएको हुन्छ हुन त, कुलम र केजी भयो यो। यसमा एम र क्यूको भ्यालु दिएको हुन्छ या तपाईँलाई थाहा हुनुपर्छ होइन, नदिनु सक्छ कहिले काहीँ। भी र बी दिएको छ भने त्यहाँबाट रेडियसवाला क्वेसन पनि खुब सोध्छ। ओके, यो पनि तपाईँले ख्याल गर्नु होला। अब हामी यसमा के गर्छौँ त भन्दा will go for time period. Time पिरियडमा तपाईँलाई एकदम कुरा जोड्छु ल, अगाडि हेर्नुहोस् है, फोकस गर्नुहोस् है सबजनाले, सजिलो छ, एकदम सजिलो छ, एकदम बिस्तारै लैरहेको छु, बिच बिचमा अरू कुरा पनि भनिरहेको छु, ध्यान दिनु होला। भी इक्वल के हुन्छ भन्नुहोस् त? ओमेगा। भी भनेको के? भ्यालोसिटी। कस्तो भ्यालोसिटी? Linear velocity. Omega भनेको के? यो पनि भ्यालोसिटी नै हो, तर कस्तो भ्यालोसिटी? Angular velocity. Omega भनेको एङ्गुलर भ्यालोसिटी। हुन त हामी इन जेनरल भ्यालोसिटी भन्ने गर्छौँ, तर यो भी भनेको लिनियर भ्यालोसिटी हो क्या। भी भनेको लिनियर भ्यालोसिटी, ओमेगा भनेको एङ्गुलर भ्यालोसिटी, are भनेको के होला? रेडियस। भन्नु त are equal के हुन्छ? एम इन्टु भी भनेको ओमेगा are upon के छ त? बिक्यू। सो यो कहाँबाट आयो भन्नु होला। तपाईँले यो क्लास 11मा मेकानिक्स पढ्नुहुन्छ, मेकानिक्समा मलाई लाग्छ सर्कुलर मोसनमा पनि छ यो कुरा। Okay, V equal to omega, एकदम सिम्पल कुरा हो। ल ठिक छ, are equal to के आयो त? M into omega into R upon BQ. ठिक छ, अब यसमा यहाँ सुन्नुहोस् है, ओमेगाको भनेको के हुन्छ भन्दा ओमेगा भनेको 2 पाई अपन टी पनि हुन्छ। ओमेगा भनेको 2 पाई अपन टी हुन्छ भने सब्स्टिट्युट गर्नु त आरआर त कट्यो होइन, बिक्यू आरआर कट्यो है, आरआर कट्यो, बिक्यू चाहिँ के हुन्छ त m into 2 pi upon T. त्यसमा हेर्नुहोस्, त्यसमा के हुन्छ त बिक्युटी, यसलाई यसो तानिदिन्छु ल, बिक्युटी इक्वल के हुन्छ त 2 पाई एम, यस्तो आउँदो रहेछ। BQT equal to 2 pi m, यस्तो रिलेसन हुँदो रहेछ। यो रिलेसन याद गर्नुहोस् ल, खासै केही छैन, यो भेरी इजी हो। MB square upon R equal to BQB राख्ने हो, यसमा केही गर्नु पर्दैन तपाईँले, भी इक्वल टु ओमेगा थाहा हुनु पर्यो एउटा कुरा। अरू के छ, ओमेगा इक्वल टु 2 पाई टी, यो त मलाई लाग्छ समस्या हुँदैन है, सबलाई थाहा नै होला। एउटा सर्कुलर मोसन लिन्छ भने टोटल तपाईँको एउटा रिभोल्युसन लिनुहुन्छ भने that is 2 पाई होइन, अनि 2 पाई अपन टाइम पिरियड गऱ्यो भने चाहिँ that will give के त भेलोसिटी, that is त angular velocity. Okay, circular motion हो नि त होइन, त्यही भएर त्यसलाई हामी के भन्छौँ त एङ्गुलर भेलोसिटी भन्छौँ। ओके, हेर्नुहोस् त BQT equal 2 pi upon, sorry BQT equal के त 2 पाई एम। तर तपाईँले मलाई यसमा खास भन्नु खोजेको कुरा के हो त भन्दा, हुन तपाईँले BQT equal 2 pi m भनेर याद गर्दा पनि हुन्छ। अनि तपाईँले यसो गर्नुहुन्छ भने यसो बोर्डमा ध्यान दिएर हेर्नुहोस् है, सानो कुरा जोड्छु म। टाइम पिरियड निकाल्नुहुन्छ भने तपाईँले टाइम पिरियड निकाल्नुहुन्छ तपाईँले ल इलेक्ट्रोन कुरा गरौँ न, इलेक्ट्रोनको you know the mass, इलेक्ट्रोनको you know the charge, तपाईँलाई जस्ट तपाईँलाई म्याग्नेटिक फिल्ड दिन्छ भने मात्र पनि, बी मात्र दिन्छ भने मात्र पनि तपाईँले के निकाल्न सक्नुहुन्छ भन्दा you can get the time period T. एकचोटि फेरि ल, मास थाहा छ, क्यू थाहा छ, चार्ज थाहा छ, भनौँ त if you are only given the magnetic field, जस्तै मैले तपाईँको एउटा सर्टेन भेलोसिटीले ल या भनौँ सर्टेन इनर्जीका साथ तपाईँले एउटा कुनै चार्ज पार्टिकल या भनौँ इलेक्ट्रोन, चार्ज पार्टिकल भन्नु त मैले इलेक्ट्रोन भन्न खोजेको, इलेक्ट्रोन चाहिँ इन्टर गरेको छ भने म्याग्नेटिक फिल्डमा, त्यसको के छ त टाइम पिरियड निकाल्नलाई तपाईँले अरू केही चाहिएन, जस्ट म्याग्नेटिक फिल्डको भ्यालु, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहियो। ओके, म्याग्नेटिक फिल्ड कति छ त्यसको भ्यालु थाहा छ भने you can get the के त टाइम पिरियड, यसो यो भन्नु खोजेको। ओके, टी निकाल्न जस्ट तपाईँलाई बी मात्र भए पुग्छ, इलेक्ट्रोन कुरा गर्न खोजेको है त, यो कुरा पनि ख्याल गर्नु होला, ठिक छ। टाइम पिरियड अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, ओके, यो कुरा पनि मैले गरि नै हालेँ। एकचोटि म तपाईँहरूलाई सोध्छु ल, केही कुरा क्लियर छ कि छैन कि के छ, बुझिराख्नु भएको छ? के छ, बुझिराख्नु भएको छ कि छैन भन्नुहोस् त, क्लियर छ? च्याटमा भन्नु पऱ्यो है, खासै गाह्रो त छैन, तर राम्रो कुरा, इम्पोर्टेन्ट कुरा, सबलाई क्लियर हो? ल इन्टरेक्ट गर्नु पऱ्यो सबजनाले, के छ, क्लियर हो? ओके, 4-5 जना 5-6 जनाले त भन्नुपर्छ क्या हो है। ओके, अगाडि बढाउँ अब, यहाँसम्म क्लियर छ है? ल, हेलिकल मोसन कुरा पनि बुझ्नुभयो नि होइन, त्यसलाई स्पाइरल मोसन भन्छ है कति कति, हेलिकल मोसन या स्पाइरल मोसन। म फेरि स्क्रिन सेयर गर्छु ल। ओके, अगाडि बढाउँ है त। यो हाम्रो के भयो त भन्दा टाइम पिरियड कुरा पनि भयो। अब म के छ त भन्दा फाइन, एउटा यो F equal to BIL sine theta छ नि होइन, यस्तो यो क्वेसनमा गएँ ल, यो पनि सिम्पलै छ छैन त। ल क्वेसन पढाउँ त सबजना। एउटा वायर दिएर रहेछ है, सर्टेन लेन्थको, लेन्थ अफ the wire दिएको छ, length of the wire L 0.5 meter. Okay, यसमा करेन्टको भ्यालु, करेन्ट कति फ्लो भएछ भन्ने त्यसको भ्यालु दिएको छ। ओके, ल करेन्ट I 2 ampere. अनि के दिएको छ, uniform magnetic field of strength भनेको छ। ओके, यो म्याग्नेटिक फिल्ड दिएको है, म्याग्नेटिक फिल्ड नै हो त्यो पनि। म्याग्नेटिक फिल्डको भ्यालु कति छ, बीको भ्यालु कति छ ल। ओके, सोधे के हो त भन्दा म्याक्सिमम र मिनिमम फोर्स कति हो त। Okay, find the maximum and minimum force experience by it. Okay, तपाईँको एउटा कुनै एउटा कन्डक्टर छ होइन, कन्डक्टर छ, यसमा चाहिँ सर्टेन करेन्ट I flow भइरह होला, यसको सर्टेन लेन्थ होला एल। ओके, यसको तपाईँको फोर्स कसरी निकाल्नुहुन्छ भन्नुहोस् त, एफ इक्वल के हुन्छ, BIL sine theta. F equal के त बिआइएल साइन थिटा। जस्तै तपाईँको चार्ज पार्टिकल छ भने एफ इक्वल के भएको थियो भन्नुहोस् त, बिक्युबी साइन थिटा।
त्यसै गरी तपाईँको यसमा के छ त? F equal to BIL sine theta, F equal to BIL sine theta. Okay, यसमा तपाईँको एकदम सिम्पल क्वेसन छ है। Find the maximum and minimum force experience by it. By it भन्नु मतलब के? By the conductor. म्याक्सिममको लागि के होला हेर्नुहोस् त, F equal to, sorry, F equal to के गर्नु पर्ला? बिआइएल। अब बी त्यही छ, आई त्यही छ, एल छ, एल त्यही छ भन्नु मतलब भ्यारी के मात्र हुन्छ त भन्नुहोस् त? एङ्गल भ्यारी हुन्छ नि त। म्याक्सिममको लागि के गर्नु पर्ला भन्नुहोस् त? साइन थिटा 90 लिउँ कि साइन 0 लिउँ? साइन 90 लिनुपर्छ होला है। भन्नु मतलब म्याक्सिमम फोर्स भन्नु मतलब F max, maximum force experience by the conductor will be के त? F equal to BIL. Minimum force भनेको के होला त? एफ मिनिमम भनेको के होला? म्याक्सिमम फोर्स हो। साइन 0 लिउँ न त। साइन 0 भ्यालु कति त? 0। भन्नु मतलब मिनिमम फोर्स भनेको के हुन्छ त? 0 नै हुन्छ। यसमा केही क्यालकुलेसन गर्नै पर्दैन है। मिनिमम फोर्स भनेको 0 न्युटन भइहाल्यो, it is of no concern. अब म्याक्सिमम फोर्स निकाल्नु पऱ्यो, एफ इक्वल के त? बिआइएल गरेर। ओके ल, एन्सर निकाल्नु चाहिँ सब दिएको छ त्यहाँ, एकदम स्ट्यान्डर्ड दिएको छ, केही गाह्रै छैन। F equal to BIL, that is के त? 0.4 इन्टु अनि कति हो करेन्ट कति हो? 2, लेन्थ कति हो? 0.5। कति हुन्छ यो फोर्स भन्नु मतलब न्युटन होला होइन? 0.5 र 2 गर्दाखेरि 1 होला, 1 इन्टु 0.4 गर्दा कति? 0.4 न्युटन होला। आइसक्यो त, यति त हो। हेर्नुहोस् त, म्याक्सिमम फोर्स भनेको हाम्रो के रहेछ त? 0.4 न्युटन। मिनिमम फोर्स भनेको के रहेछ हाम्रो? 0 न्युटन है। यो आयो F equal to BIL sine थिटाबाट आएको ल यो। ओके, ठिक छ, ठिक छैन होइन? क्लियर छ? ल, तपाईँहरूलाई म एउटा क्वेसन दिन्छु ल, एउटा क्वेसन दिन्छु, तपाईँलाई त्यो सल्भ गर्नु पऱ्यो। ओके, तल लेखौँ क्या अरे क्वेसन लेखेँ ल अहिले है। हेर्नुहोस् त, फाइन्ड the, मलाई लाग्छ अहिलेसम्म पढेको विषयमा यो मजाले गर्न सकिन्छ, एकदम राम्रो क्वेसन छ है, सिम्पल क्वेसन छ तर गाह्रो छैन, तर राम्रो क्वेसन चाहिँ हो, इक्जाममा सोध्न सक्ने क्वेसन हो। Find the radius of the circular orbit when electrons enters inside the magnetic field of 2 millitesla. Milli भन्नुको त कति हो? 10 power minus 3. Okay, milli भन्नुको त 10 power minus 3. Okay, find the radius of the circular orbit when electron enters inside the magnetic field of 2 millitesla with the kinetic energy of, kinetic energy नभने तपाईँलाई इनर्जी मात्र भन्नु सक्छ ल, with the kinetic energy of 10 kilo electron volt. Electron volt लेख्दा जहिले ख्याल गर्नुहोस् यो भी चाहिँ क्यापिटल हुन्छ ल है, ई स्मल भी क्यापिटल, सानो कुरा हो तर ध्यान दिनु होला। Okay, find the radius of the circular orbit when electron enters inside the magnetic field of 2 millitesla with the kinetic energy of 10 kilo electron volt. Okay, यसमा अर्को पनि जोडिदिन्छु ल, टाइम पिरियड कुरा पनि है। Also find the time period of revolution of the, यो अहिलेसम्म पढाएको बेसीमा त मलाई सोधेको राखेको है त्यो क्वेसन। ओके, यस्तो क्वेसन सोध्न सक्छ हामीलाई। ल, find the radius of the circular orbit when electron enters inside the magnetic field of 2 millitesla with the kinetic energy of 10 kilo electron volt. Also find the time period of revolution of the electron. है, यसो तपाईँलाई मास अफ इलेक्ट्रोन दिनुपर्छ, लेखिदिन्छ है, त्यो तपाईँले याद चाहिँ गर्नु होला ल, यो कहिले नदिनु पनि सक्छ, एकदम पपुलर कुरा हो भन्नु त। It also may not be given in the exam, generally दिन्छ तर, ओके जेनरली दिन्छ। चार्ज अफ इलेक्ट्रोन, यसमा हामीलाई चार्ज अफ इलेक्ट्रोन कति भ्यालु 1.6 10 power minus 19 coulomb. Okay, question solve गर्नुहोस् त, ठिक छ। यसमा तपाईँलाई स्पेसिफिक चार्ज कुरा म एकछिनमा जोड्छु ल, अघि भनेको थिएँ मैले भन्छु भनेर, स्पेसिफिक चार्ज कुरा एकछिनमा जोड्छु म। यो सल्भ गर्नुहोस् पहिला। ओके, यसमा के गर्नुपर्छ? MV square upon R equal to BQV लेख्नु पऱ्यो। त्यहाँबाट मलाई लाग्छ रेडियस आइहाल्छ होइन। रेडियस आएपछि हुन त टाइम पिरियड निकाल्न अघि पनि मैले भनिसकेँ, you just need के त म्याग्नेटिक फिल्ड, तर तपाईँको रेडियसको लागि सब्स्टिट्युट गरेर त्यसो पनि गर्न सकिन्छ। ल okay, velocity equal 2 pi upon T त्यस्तो तरिका पनि छ, ठिक छ। यो अलि मैले भर्खर तपाईँलाई जुन भने त्यसरी गर्दा हुन्छ। ओके, ल यो सल्भ गर्नुहोस् त, पहिला यसको रेडियस निकाल्नुहोस् न त है, रेडियस निकाल्नुहोस्, त्यसपछि चाहिँ टाइम पिरियड निकाल्नुहोस्। अब यो प्रश्न के यहाँ मलाई लाग्छ अलिकति समस्या के भयो त भन्दा, सर ल ठिक छ तपाईँले मास र चार्जको भ्यालु याद गर्नुपर्छ भन्नुभयो, याद गर्नुपर्छ भन्दा भन्दै पनि तपाईँ आफै पनि दिनुभएको ल समस्या भएन। अब बीको भ्यालु पनि दिनुभएको छ, त्यहाँ 2 मिली टेस्ला छ, मिली भन्नु त 10 को पावर -3, ल ठिक छ। यसमा भी चाहिँ कसरी निकाल्ने त सर है, भीको भ्यालु त दिएको छैन, काइनेटिक इनर्जी मात्र दिएको छ, कतिलाई त्यस्तो लाग्यो होला मेबी। ओके, यता सुन्नुहोस् है, काइनेटिक इनर्जी दिएको छ, भ्यालु कति दिएको छ त भन्दा कति दिएको छ, 10 kilo electron volt, 10 kilo electron volt। यो भनेको कति हो, 10 किलो भनेको त 10 10 को पावर 3 इलेक्ट्रोन भोल्ट है। कतिले स्टुडेन्टले के गर्छ यसलाई 10 किलो इलेक्ट्रोन भोल्ट 10 को पावर 3 इलेक्ट्रोन भोल्ट मात्र लेख्छ, त्यस्तो होइन, 10 को पावर 4 इलेक्ट्रोन भोल्ट है। ल सानो कुरा, तर स्टुडेन्टले बेला बेलामा बारम्बार मिस्टेक गरेको देख्छु म, केयरफुल हुनु पर्यो यसमा। ओके, भनौँ त काइनेटिक इनर्जी थियो हाम्रो 10 इलेक्ट्रोन, सरी 10 को power 4 electron volt, this is KE। केईबाट हाम्रो के आउँछ त भन्दा भ्यालोसिटी आउँछ कि कसरी, काइनेटिक इनर्जी भ्यालु कति हो, फर्मुला कति हो, 1 upon 2 MV square हो नि त। 1 upon 2 MV square equal के हुन्छ त 10 को पावर 4। इबी भनेको फेरि यसलाई इबीलाई केमा लानु पर्यो, जुल्समा, जुल्समा कसरी लाने, 1.6 10 को पावर माइनस मास अफ इलेक्ट्रोन कति हो, मास अफ इलेक्ट्रोन कति 9.1 लेखेको छु है, 10 को पावर -31। मलाई लाग्छ यहाँबाट भ्यालोसिटी आयो है, we get the velocity from here, 10 को पावर -31। भेलोसिटी आएपछि मलाई लाग्छ भ्यालोसिटीलाई सब्स्टिट्युट गर्नुहोस्, त्यहाँबाट I think रेडियसलाई समस्या नहोला। रेडियस आइसकेपछि त टाइम पिरियडलाई के गर्नुहुन्छ, टी is equal के भनेको थियो, 2 पाई एम अपन के बिक्यू है। ल सल्भ गर्नुहोस्, एन्सर कति आयो भन्नुहोस् ल। ल फटाफट है, एकदम क्विक, ढिलो गर्नु भएन सबैजनाले, ठिक छ। म तपाईँहरूको च्याट्समा चाहिँ तपाईँहरूले एन्सर जुन पठाउनुहुन्छ त्यो चाहिँ हेर्छु है त। ओके, त्यो म्याक्सिमम मिनिमम त मलाई लाग्छ समस्या भएन होला है, त्यही भएर मैले धेरै त्यसलाई टाइम दिइनँ, सिम्पल छ त, त्यति गाह्रो नहुनु पर्ने। ल एन्सर भनौँ, एन्सर भनौँ सबजना है। के प्रब्लम छ भने चाहिँ च्याटमा सोद्धा हुन्छ ल, I will obviously answer. यसो भए इबी तपाईँको इलेक्ट्रोन भोल्टदेखि तपाईँले if you want to convert that into joules multiply गर्नुहोस् होइन, इबीलाई जुल्समा लाँदाखेरि, अनि जुल्समा दिएको छ भने चाहिँ डिभाइड गर्नु पऱ्यो क्या, इबी दिँदाखेरि चाहिँ मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। ल यसमा अरू तरिकाले सोध्न सक्छ क्वेसन, त्यो अरू तरिकाले म भन्छु, पहिला क्वेसन सल्भ गर्नुहोस् पहिला। ओके, स्क्रिन सेयर गरेँ है, तपाईँहरूलाई केही प्रब्लम होला कि भनेर मैले यहाँ तपाईँहरूको च्याट्स हेरेको। ल सबैजना एकदमै एक्टिभ हुनु पऱ्यो है, एक्जाम आइसक्यो, यो तपाईँहरूलाई जति मैले अहिले पढाइरहेको छु सबै इम्पोर्टेन्ट हो नि, एकदम बेसिक लाग्छ, बुझेपछि बेसिक लाग्ने लाग्छ त जे पनि है, बुझेन भने त्यही महाभारत लाग्छ, तर गाह्रो पनि छैन सन, त्यो इम्पोर्टेन्ट छ है। फेरि तपाईँको यो एमसिक्यू, अहिले त एमसिक्यू पनि सोध्छ नि त हामीलाई एनइबीमा पनि, यसलाई जस्तै BQT equal to pi M yeah BQ upon M equal, sorry BQ M equal to 2 pi T, यस्तो यस्तो विभिन्न राखेर एमसिक्यू पनि सोध्न सक्छ। तपाईँलाई मैले यो जुन यो तपाईँलाई न्युमेरिकल गरिरहेको छु अहिले, यो न्युमेरिकल मात्र होइन कि यसबाट तपाईँलाई सर्ट क्वेसन है, जस्तै मानौँ कस्तो केसमा चाहिँ तपाईँलाई स्ट्रेट लाइन हुन्छ, कस्तो केसमा चाहिँ हेलिकल हुन्छ या सर्कुलर हुन्छ। हेलिकल खास सोध्छ जस्तो लाग्दैन मलाई, सोध्नु सक्छ तर है एनइबीमा चाहिँ इन्ट्रेस्टमा त सोध्छ, अभियसली इन्ट्रेस्टमा त सोध्ने चान्स छ। एनइबीमा चाहिँ त्यति धेरै इम्पोर्टेन्ट जस्तो लाग्दैन, तर कहिले काहीँ सोध्न सक्ला भनेर जस स्टुडेन्टलाई त्यो कन्सेप्ट मैले डिस्कस गरेँ। सर्ट क्वेसन कुरा गर्दाखेरि के छ त भन्दा स्ट्रेट लाइन कस्तो केसमा हुन्छ या कस्तो केसमा इन्फ्लुएन्स हुँदैन भनेर सोध्न सक्छ। जस्तै state the condition in which there is no influence of the magnetic field in charge particle, यसो सोध्न सक्छ। ओके, 2 मार्क्स या 1 5 मार्क्स या कहिले काहीँ 1 मार्क्स सोध्नु पनि सक्छ होइन, 1 मार्क्स सोध्यो भने छोटोमा लेखिदिनुहोस्। त्यसरी we can be asked question. Okay, numerical मात्र गराए तापनि तपाईँहरूलाई मलाई लाग्छ अहिले डिस्कस गरेको कुरा एमसिक्यू र सर्ट क्वेसनमा पनि हेल्प हुन्छ होला, ठिक छ। ल पहिला सुरु भ्यालोसिटी निकाल्नुहोस्। भ्यालोसिटीको भ्यालु चाहिँ तपाईँले के गर्नुहोस् त, R equal to MV upon के बिक्यू, एमभी अपन बिक्यूमा सब्स्टिट्युट गर्नु पऱ्यो। ओके, अब एमभी अपन बिक्यूको साथ चाहिँ ओके एमभी अपन बिक्यू कुरा पनि भनिदिन्छु ल। यता सुन्नुहोस् त एकछिन, मलाई लाग्छ कतिले एन सल्भ पनि गरिसक्नु होला, कतिको अलिकति बाँकी होला, यो कुरा म जोडिहाल्छु ल, अलिकति 4-5 मिनट त बाँकी रहेछ यो कुरा, फेरि नेक्स्ट क्लास डिस्कस भन्दा अहिले डिस्कस गर्छु है। एकैछिन ल, एकैछिन होल्ड गर्नुहोस् है, एकैछिन, just I just interrupt for बडीमा 1 मिनट। ओके, स्पेसिफिक चार्ज भने के हुन त तपाईँले स्पेसिफिक चार्जको बारेमा ई अपन एमको बारेमा होइन, जे थम्सन एक्सपेरिमेन्ट इलेक्ट्रोनमा मजाले पढ्नु भएको छ। यसको भ्यालु कति हुन्छ भन्नुहोस् त, 1.76 10 रेज टु कति 11 कुलम पर केजी। ओके, हुन त यो 1.76 10 को पावर 11 कुलम केजी भन्दा पनि मलाई लाग्छ 1.758 will be better, 1.758 will be better होइन। तर यसको भ्यालु के छ त 1.78 या 1.75 या 1.74 या कति कति 1.8 है, 1.7 यस्तो विभिन्न लेखेको देखिन्छ, 1.72 पनि देखेको छु मैले, त्यस्तो विभिन्न लेखेको देखिन्छ। एकछिन है, फाइन, ओके एकैछिन ल, स्क्रिन सेयर भएको छैन क्या है? मेरो आवाज सुनिरहेको छ तपाईँहरूलाई? एन्सर पनि सुन्नु बाँकी छ, तर यो अलिकति जोडिहालौँ भने मेरो आवाज सुनिरहेको छ भन्ने तपाईँहरूले इन्टरेक्ट गर्नुहुन्न भने फेरि ठ्याक्कै थाहा हुँदैन, सुनेको छ। ल ओके, भर्खर स्क्रिन सेयर चाहिँ कस्तो हटेछ ल, फाइन, ओके म स्क्रिन सेयर गरिहाल्छु है, कहिले काहीँ यो कहाँबाट हटिहाल्छ। ल फाइन, ओके यो कुरा क्विकली गरिहाल्छु म, त्यसपछि I will discuss the answer आउँछ है, don't worry, केही छैन। फाइन, मैले के भन्नु खोजेको भन्दा तपाईँ यो 1.74, 1.72 या अरू के भ्यालु पनि देखिन्छ, 1.78 पनि पपुलरै छ, तर यसको भ्यालु भनेको 1.76 हुन्छ ल, ख्याल गर्नुहोस् है, 1.6 10 को 11, बेटर भ्यालु कति त मैले भनिहालेँ 1.758 हुन्छ, 1.6 10 को 11 भन्ने कुरा ख्याल गर्नु है। हुन त यो एकदम एक्ज्याक्ट भ्यालु चाहिँ होइन, जस्तै मान तपाईँले 9.1 भन्नुहुन्छ नि, 9.1 10 को -31 भन्नुहुन्छ नि, 9.11 हो बेटर, 1.6 भन्नुहुन्छ 1.6002 is better. अब कति लाने भन्ने कुरा, कति डेसिमल लाने भन्ने कुरा हो, तर 1.74 या 1.72 या 1.78 या अरू यस्तो केही हुँदैन, 1.76 हुन्छ, यो कुरा ख्याल गर्नु होला। अनि मैले भन्नु खोजेको कुरा यसमा अर्को पनि के हो त भन्दा are is equal जस्तो तपाईँको एमभी अपन के छ त बिक्यू छ भने यसलाई केमा लेख्न सकिन्छ भन्दा V upon B into Q upon M लेख्न सकिन्छ नि त। हेर्नुहोस् त, यो एमलाई तल ल्याउन सकिन्छ नि त। भन्नु मतलब यसको के त क्यू अपन एमको भ्यालु त मैले सिधै एकचोटि राख्दै हो कि, जस्तै मानौँ तपाईँले भ्यालुसिटी दिएर मानेको है 10⁶ दियो अरे, बीको भ्यालु दिएर मानौँ 0.2 दियो अरे, तपाईँले क्यू अपन एमको भ्यालु सिधै राखिदिनुहोस् न, 1.76 10⁻¹¹ राखिदिनुहोस् न, I think it will be easy, अलिक छिटो क्यालकुलेसन गर्न सकिन्छ होला, मजाले गर्न सकिन्छ। इलेक्ट्रोनमा लागु हुन्छ है फेरि यो, हुन त जुनसुकै चार्ज पार्टिकल छ भने त्यसको स्पेस चार्ज हुने भयो होइन, मास भइसकेपछि जेनरली हामी चाहिँ के छ त इलेक्ट्रोनको चाहिँ बारम्बार युज गर्नुपर्ने भएको भएर यो चाहिँ यो भ्यालु पनि याद गर्नुहोस् भन्छु म चाहिँ। ओके, स्पेसिफिक चार्ज इलेक्ट्रोनको के ई अपन एम भन्छ, यसको भ्यालु कति हुन्छ त 1.76 10⁻¹¹ यो कुरा, ठिक छ, ठिक होइन? त्यो तपाईँले यो एमको छुट्टै क्यूको छुट्टै राख्नु परेन, एकचोटि भ्यालु राख्दा पनि हुन्छ भन्नुहुन्छ। ओके, ल एन्सर कति आयो भन्नुहोस् ल अब है त, अघिको क्वेसनको जुन न्युमेरिकल भर्खर दिएको थिएँ मैले, यसको एन्सर कति आयो भन्नु पर्यो। म स्क्रिन सेयर हटाएँ ल, तपाईँहरूको एन्सर हेरिरहेको छु म। ल एन्सर भन्नुहोस् त, टाइम पिरियड पनि भन्नु पर्यो अनि रेडिएसन भन्नु पर्यो। मलाई लाग्छ समस्या नहुनु पर्ने हो। ओके स्क्रिन सेयर गरेको छैन अहिले। ल तपाईँको साँच्चै त्यहाँ काइनेटिक इनर्जी दिएको छ नि 10 kilo electron volt. तपाईँको त्यो काइनेटिक इनर्जी नदिएर कहिले काहीँ पोटेन्सियल डिफरेन्स पनि दिन्छ है, पोटेन्सियल डिफरेन्स पनि दिन्छ। त्यस्तो क्वेसन त्यस्तो धेरै आउँछ जस्तो लाग्दैन मलाई होइन एनइबीमा चाहिँ, तर सोध्न सक्छ। पोटेन्सियल डिफरेन्स दियो भने के गर्ने? सर कन्फ्युज भयो। ओके स्क्रिन सेयरै गर्नुपर्छ है, यो स्क्रिन सेयर नगरिकन यसमा समस्या हुन्छ। ल यसो हुन्छ कि तपाईँले कुरा भन्दै भन्दा भन्दै गर्दाखेरि अरू कुरा पनि जोड्न मन लागिहाल्छ है। ल यसो भन्नु खोजेको तपाईँ जस्तै मानौँ यो तपाईँको यसमा काइनेटिक इनर्जी दियो नि है, काइनेटिक इनर्जी चाहिँ नदिएर पोटेन्सियल डिफरेन्स दियो अरे। ल इलेक्ट्रोनलाई सर्टेन पोटेन्सियल डिफरेन्स एसिलेट गर्यो, ल मानौँ 5000 भोल्टले एसिलेट गर्यो अरे, त्यतिखेर कसरी निकालेको इनर्जी? सिम्पल छ, इनर्जी या काइनेटिक इनर्जी भन्नुहोस् होइन, मोसन भएपछि तपाईँले इनर्जीलाई नै हामीले मोसन कुरा गर्दाखेरि चाहिँ यो केसमा चाहिँ काइनेटिक इनर्जी भन्न सक्छौँ। यो भनेको ई इन्टु भी हुन्छ। ई इन्टु भी भन्नु मतलब के? काइनेटिक इनर्जी कसरी निकाल्नुहुन्छ त अब? 5000 नो नो ई भ्यालु कति? 1.6 10 को पावर -19। इनर्जीको चार्ज इन्टु पोटेन्सियल डिफरेन्स हो, 1.6 10 को पावर -19 हुन्छ। के अरे भीको भ्यालु कति छ? पोटेन्सियल डिफरेन्स हो नि त त्यो भनेको 5000। यसरी निकाल्नु पर्यो। काइनेटिक इनर्जी भ्यालु के आउला? सर्टेन होइन, 5 र 1.6 गर्दा 8 आउला, 10 को पावर 3 भयो, 10 को पावर -19 10 को पावर -16 आउला। ओके, यसो भ्यालु जुल्समा आउँछ, यो जुल्समा हो। फेरि जुल्समा आएपछि तपाईँले कन्भर्जन गर्नु परेन। यस्तो पनि सोध्न सक्छ भन्नुहोस्, यसरी पनि दिन सक्छ भन्नुहोस् है के, सर्टेन पोटेन्सियल डिफरेन्सले एसिलेट गरिरहेको छ इलेक्ट्रोनलाई भनेर पनि दिन सक्छ। अब पोटेन्सियल डिफरेन्स दिनुहुन्छ भने के गर्नुहुन्छ त? काइनेटिक इनर्जी निकाल्नुहुन्छ पहिला, काइनेटिक इनर्जीबाट बल्ल भ्यालुसिटी निकाल्ने के, 1/2 mv square गरेर, त्यो पनि भन्नु खोजेको के, यसरी पनि सोध्न सक्छ। ल यो विभिन्न केसहरू भन्नु खोजेको। एन्सर भनौँ है, एन्सर भनौँ। एन्सर त मैले भन्नुभएकै छैन त, कतिले भनिसकेपछि फेरि हेरौँ है त। अहिले क्वेसन एन्सर चाहियो मलाई। ओके, टाइम पनि लगभग भइसक्यो क्या। ओके, 1 मिनट बढी भइसक्यो, ल 1 मिनट टाइम दिउँ न त चाहिँ। एन्सर भन्नुहोस् त कति आयो रेडियसको र टाइम पिरियडको? ओके, कतिले एन्सर भनिसकेको छ है, एन्सर भनिसकेको छ। तपाईँहरूले भन्नु पर्यो, सबले अल्छी गर्नु भएन, सबले क्यालकुलेसन भर्खर गर्नु पऱ्यो होइन, पछि गर्छु 1 घन्टामा गर्छु त्यस्तो हुँदैन, अहिले भर्खर भन्नु पऱ्यो। ओके ल, केही स्टुडेन्टले त भनिरहेछ भन्न त। ओके, रेडियस आएको छ हाम्रो 0.16 माइक्रोमिटर, त्यो भनेको 1.68 रहेछ है, 1.68 10 को पावर -5 मिटर। ओके, अनि भ्यालोसिटी कति हो? भ्यालोसिटी होइन, टाइम पिरियड, टाइम पिरियड कति हो? 1.8 10 को पावर -8 सेकेन्ड। ओके ठिक छ। ल सबैले एन्सर निकाल्नु होला है त। ल ओके, एन्सर आइरहेको छ तर सबैले त भन्नुभएको छैन। ल यसलाई प्र्याक्टिस गर्नु होला। यसको एन्सर के के छ त भन्दा रेडियस आएको छ हाम्रो 1.6 10 को पावर -5 मिटर। ओके, चेक गर्नु होला है। अनि टाइम पिरियड आएको छ हाम्रो 1.78 10 को पावर -8 सेकेन्ड। ठिक छ। ल राम्रोसित पढ्नु होला, अहिले भर्खर पढेको कुराहरू फेरि यसलाई रिभिजन गर्नु होला। आज क्लास हामी यहीँ नै के अरे इन्ड गरौँ है त। ठिक छ, ओके ल, thank you class.